So hello everyone, welcome back again, new day new vlog। फेरि स्वागत छ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। आज न्यू लुक्स छ मेरो यहाँ, कपाल बाँड्दा बाँड्दै यसो भइ आयो अनि यहाँ चर्च जान लाग्यो हामी। बिस्तारै है बाबु, हेरे। यदि चाहिँ जरिना दिदीले बनाइदिनु भएको, अब फेरि म त्यहाँ जान्छु अनि फेरि बाँड्नुपर्छ। न्यू लुक्स। अहिले चाहिँ हामी टोइलेटको प्यान लिनलाई जाँदैछौँ चर्च। सो त्यही नै हो या। आज ढलन हुन्छ भनेको थिएँ तर ढलन भएन, भोलि हुन्छ होला। फेरि भोलि हाम्रो पढाइ छ, अब ढलन गर्न जाने कि नजाने म कन्फ्युजमा छु।
कमेन्टमा भनिदिनु।
यसो भाइ चाहिँ म्यानेजर हो ढलानको, यसले सबै व्यवस्था गरेर पैसा बबाल छापेको यसले ट्याक्कै आज नि काम गरिरह। त्यही हो, अहिले टोइलेटको प्यान भिराइदियो, अब के गर्नु, बोक्नै पऱ्यो। बिस्तारै है बाबु है। कस्तो चाहिँ के कमेन्ट गर्नु होला है, यहाँ बाँकी छ स्टिल एउटा। सहाय यसो भाइ।
अँ।
सहाय है।
तँलाई पुरै गरेँ नि सक्दैन।
होइन, आफ्नो केटाहरूलाई जे लायो नि सुहाउँदैन क्या, भन्ने चाहिँ त्यही हो, भित्रभित्र चाहिँ फेरि बबाल सोध्छन्।
अँ।
यो बिस्तारै बिस्तारै उयो। केटाहरू एक्सपिरियन्स भइसक्यो यार चलाएर। सुरुमा मैले चलाएको थिएँ, सुरुमा मैले त चलाएँ तैँले भन्दा त, तैँले पो पछि धेरै सिकिस् र अहिले ठिक छ। पोजिसन नै यहाँ कस्तो छ, बिस्तारै चलाइ ल। अनि किन त नि टोइलेटको प्यान, ए के अरे चर्चको प्यान?
अब गिर्ने त चर्चबाटै पैसा
सापी छ यहाँ। ल त्यो यो अब के कस्तो हुन्छ है यसमा अनि के छ त भ्लगमा धेरै पछि हेलो भन्दै नि त।
Hello hello guys, welcome back to another vlog हो।
अनि हामी यो बिचमा कति रमाइलो गर होइन है, कहाँ कहाँ बुकको बाइक चलाइयो
तर यार हामीले यार अलिकति भ्लग त बनाउनु पर्ने
है, कहाँ कहाँ गएको थियौँ क्या बनाएर। मेरो मोबाइल उ भयो नि त, डिस्प्ले गयो नि त, अहिले पनि त्यही भएर बनाइदियो हो जसो तसो मैले। अब चाहिँ ब्याक टु ब्याक हुन्छ फेरि, अब पौडी खेल्न जाने नि सोच्दैछौँ, अपकमिङ दामी हुन्छ। ल ठिक छ ल। ल हामी चाहिँ चर्चको डाँडामा आइसक्यौँ, यहाँ पार्क गर्दैछौँ हामीले। ल अनि प्यान के नयाँ छ यहाँ के टोइलेटबाटै झिक्ने हो? ल चर्चमा छौँ है हामी अहिले। किन हो चापीमा यस्तो सिल्ड कञ्चनामा जस्तो?
ए रातो ठोक्न मात्र भयो।
ल ल ठिक छ। स्कुटी लाल गाडी। आमामा यस्तोमा बस्न त सकिन्न यार, के साह्रो गर्मी हो। कहाँ? ए यस्तो हाम्रो यो चाहिँ स्टोर रुम जस्तै भनौँ न। ए उ त्यो त गाह्रो हुन्छ होला त यार,
त्यही भएर त तँलाई
नत्र बोलाउन थिइस्। म यहाँ लुक्स बिगारेर तेरो लागि आइदैछु। हाम्रो ट्रफीहरू पनि छ त्यहाँ, प्रमाणपत्रहरू भयो।
झ्याडे अलि म अलि के अस्ति म गएको त रिसा थिइस् त तँलाई नलाउनु। त्यति बेला के अरे त्यो करिमीहरूले जर्सी मागेको थियो, ढलामा ला भन्दै भन्नु थियो।
हो र? ढलन नै लगाइदिएको थिइस् र?
मैले लगाइदिएको थिएँ त अनि के
नजर नलागोस् कसैको। ल त जान्छस् क्या, छिटै जान्छस्। डाँडाको भ्यू यस्तो छ है। सर मैले भनेको थिएँ नि त रामेन च्यालेन्ज गर्दा यसले पक्कै रिसाउँछ भनेर, नभने त बिहान रिसाइसक्यो है यो त, एक्लै पार्टी गर्छस् भने होइन।
त्यो एक्लै गर्दैछ कि
ए यो भित्र हालिदिउँ न त नि, अट्दैन,
एउटा मात्र हाल्छु कि अब यो बोक्न।
फर्का न। यस्तो छ अनि
अब तैँले भ्लग बनाएको छ भने तेरो मोबाइल जान्छ यार।
होइन, अब त कहाँ मलाई यो धान्न पऱ्यो नि। सुरुरु पार्दैन त, जुत्ताउला नि फेरि।
हाल्टो रहेछ यार।
ओइ मा के पनि गरौँको हो। गाइजहरू म गएको ल। ल कोही आएर मुतो भने त्यहाँ मुत्न पाइयो। हामी चाहिँ अब एकछिन यसो भाइले काम गरेको छ, त्यही भएर यसलाई यसो फ्रेस गरौँ न ल।
साथीहरू हामी निक्लिसकेको छौँ है यहाँबाट। ल साथीहरू यस्तो छ है यहाँ बाटो। हो स्पिड देखा। अहिले चाहिँ म हाम्रो जरिना दिदीको पसलमा छु। हाम्रो जरिना दिदी यहाँ हुनुहुन्छ।
अङ्कल।
बाँडिदिनु त राम्रो छ।
अङ्कल।
हेलो भन्न त नि, हेलो भन्। जा तैँले पाइनस्। पैसा छैन क्या बाबु यार।
नदेखानु मलाई।
तपाईँ देखिन्न क्या, मेरो बाटेको बनाइदिनु न। मेरो नाम के हो भन्न त? के रे? चुप्पा दिउँ दुध हालेर। यसरी गरेर। मेरो नाम के हो? सरोज के? सरोज मात्रै हो? त्यो सरोज हो म? ए हेलो भनिदेऊ। चुप्पा देऊ। उ त्यता देऊ क्या, उ त्यता। यस्तो गरिदेऊ न त मोबाइलमा। म को हो रे? जाऊ तल जाऊ ल। हो त नि हो ल, जा तल अहिले किनिदिन्छु क्या म। जसले मलाई पहिला चुप्पा दिन्छ त्यसलाई किनिदिन्छु। चुप्पा जसले पहिला दिन्छ त्यसलाई किनिदिन्छु। बाबु चुप्पा दे, चुप्पा दे, चुप्पा दे, तैँले पाउँछस्। अँ भएन भएन, यतापट्टि। ल जाऊ, बाई। हाम्रो जरिना दिदी
नदेखानु मलाई।
खतरा बाँडिदिनु त। फिनिसिङ हो। साथीहरू न्यु लुक्स आइसकेको छ है। होइन हेर्न जानु पर्यो। अच्छा अहिले त गुन्द्रुक छैन साथीहरू। जुन गोरुको नाम छैन त्यसकै नाम तिखे, ए के अरे जुन गोरुको सिङ छैन त्यसकै नाम। स्वा हो क्या हो? जोकर देखेँ पछाडि पनि बानेको छु मैले फेरि। न ठुलोले चाहिँ मलाई यो ग्यास भिराइदिइसक्यो। यहाँ छ हाम्रो कुल्फी, गर्मीबाट बच्ने अभियान। हाम्रो ठुल्बा उहाँ। तिम्रो युट्युबमा आउँछ मोबाइलको अब हो भने ले कहाँ लाने हो? खाली हो? ढाड दुखे छैन त? ढाड दुखे छैन त?
उखुन्डीमा लगाएपछि खट्न परिहाल्यो।
पर्यो।
काकी लौ झैँदैनन् कि भनेर के मुर्छा हत्या गरेको थिइन्।
सो म चाहिँ अब लाइन पनि आएन, त्यही भएर यसो गाउँ डुलिरहेको, मेरो कानको टाउनी यसो गाउँ भिजिट गरिरहेको छु। पानी पर्ला जस्तो भयो, अब बल खेल्न जाऊँ भने नि मान्छेहरू छैन, मतलब बल नि फुट्न लागिसक्यो यहाँ बाख्राहरू चरिरह भनौँ। अब यतातिर जानु पर्यो। अस्ति त काँक्रो खाइएको थियो बेलुका, सोरेर मार्छ थाहा भयो। यहाँ चाहिँ हाम्रो दिदीले रक्सी पारिरहनु भएको देख्न सक्नुहुन्छ साथीहरू। मलाई पनि दिनु है एक गिलास। किन चाख्ने नि त?
किन हो? हेर्नु, हाम्रो जनका दिदी यति धेरै मेहनती हुनुहुन्छ।
मेला भएर आएर बस्छ
आमा है, एउटा बुहारी ल्याउनु के? मैले ल्याएर भयो त, दाइले ल्याउने। दाइ हो स्याड स्याड टिकटक हालिरहनु भयो, स्याड स्याड टिकटक हालिरहनु भयो दाइ चाहिँ। हँ, हेर्नु भएन? सो अब सबै कामहरू चाहिँ मैले गर्नुपर्ने हुन्छ। भाँडा नि माझेर होइन, बहिनी भएन भने यस्तो झ्याउँछ होइन। अब के गर्नु, माझ्नै पऱ्यो। भाँडा माझिदिन्छु, त्यसपछि भात तरकारी के कस्तो हुन्छ आज झ्यापझुप पकाउनु पर्ने हुन्छ। लाइन आएन, मोबाइल ठ्याक्कै 39% भन्दा छैन, बिजोकै हुने भयो। अब आइदिए भए त हुन्थ्यो, पानी पर्ला जस्तो भयो, कडाङ गुडुङ गरे। Let's see, हेरौँ के हुन्छ। काम चाहिँ गर्छु अब म। डिस्कस। अहिले चाहिँ रात परिसक्यो अनि सबै कामहरू भ्याएँ, भाँडा माझ्नुदेखि लिएर त्यसपछि पकाउनु पनि पकाएँ, खाना चाहिँ खाएन, भोकै लागेन। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ। जे होस् लाइन चाहिँ आहा 50-60% जति भयो होला। सो त्यही नै हो, अब मेरो डेली लाइफमा जे हुन्छ बिहानदेखि बेलुकासम्मको म त्यही नै मेरो भ्लगमा रिप्रेजेन्ट गर्छु। हजुरहरूलाई के कस्तो लाग्छ? म चाहिँ मेरो अब डेली लाइफकै भनौँ न भइरहेछ नि त मेरो भ्लगहरू। सो त्यस्तो स्पेसल चाहिँ खासै केही हुन्न, तर पछि पछि चाहिँ अब ल्याउने छु भनौँ। सो त्यही नै हो, आजको लागि चाहिँ हल्का छोटो भएको थियो, तर अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अब 4K पुऱ्याउनुपर्छ। अनि भिडियोलाई लाइक गरिदिनु, कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु। सो त्यही नै हो, अब अर्को भ्लगमा फेरि भेट्नेछु। भोलि त अब पढाइ पढ्न जाने कि ढलानमा जाने थाहा छैन, हेरौँ के हुन्छ। त्यही नै हो, ल नेक्स्ट भ्लगमा भेट्छु। हस् त धन्यवाद, जय नेपाल।